हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरू खबर? सबैजना साथीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज चाहिँ म धनेश्वर मन्दिरमा आएको छु है साथीहरू, चाहिँ दमक 5 मा पर्छ साथीहरू। र यो मन्दिरमा चाहिँ के कस्तो छ वरिपरिको वातावरण तपाईँलाई देखाउँछु ल साथीहरू। यो भित्र चाहिँ यस्तो छ है साथीहरू, यहाँनिर चाहिँ यता ठुलो देखिनु भएको छ नि पछाडि ठुलो शिवजीको मन्दिर पनि छ है साथीहरू, देख्न सक्नुहुनेछ साथीहरू है। यतापट्टि चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ यहाँ बिचमा शिवजी रहेछ क्या साथीहरू, उतापट्टिदेखि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हेर्नु त, यहाँ शिवजी देख्नुहुन्छ है साथीहरू। त्यस्तै गरेर चाहिँ अघि तपाईँलाई यता पनि देखाएर यतापट्टि ठुलो मन्दिर छ र यो चाहिँ साथीहरू यतापट्टि चाहिँ यो के हो तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। यहाँ पनि छ साथीहरू। र पूजा गर्नका लागि र केटाकेटी खेल्नका लागि पनि यो बनाइएको रहेछ साथीहरू, यहाँनिर चाहिँ देख्नुभयो नि साथीहरू। आज चाहिँ मन्दिरमा आएको छु है साथीहरू। मन्दिरमा आइसकेपछि चाहिँ पक्कै पनि तपाईँहरूलाई के जस्तो लाग्छ भने मन शान्त हुन्छ नि त साथीहरू। त्यही भएर आज चाहिँ यो मन्दिरको बारेमा चाहिँ यसो तपाईँलाई देखाइरहेको छु ल साथीहरू। यहाँ तल चाहिँ हेर्नु त शिवजीको मन्दिर छ है साथीहरू, देख्न सक्नुहुन्छ नि साथीहरू। हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरू खबर? सबैजना साथीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज चाहिँ म धनेश्वर मन्दिरमा आएको छु है साथीहरू, चाहिँ दमक 5 मा पर्छ साथीहरू। र यो मन्दिरमा चाहिँ के कस्तो छ वरिपरिको वातावरण तपाईँलाई देखाउँछु ल साथीहरू। यो भित्र चाहिँ यस्तो छ है साथीहरू, यहाँनिर चाहिँ यता ठुलो देखिनु भएको छ नि पछाडि ठुलो शिवजीको मन्दिर पनि छ है साथीहरू, देख्न सक्नुहुनेछ साथीहरू है। यतापट्टि चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ। र साथीहरू तपाईँ मन्दिर आइसकेपछि चाहिँ के माग्नुहुन्छ साथीहरू, विशेष गरेर चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। म चाहिँ आत्मा शान्ति हुन्छ नि त मन्दिर आइसकेपछि, यसो बस्दा पनि मन्दिरमा अर्कै खालको एउटा एक खालको चाहिँ भाइब हुन्छ क्या साथीहरू, बस्दाखेरि एकदमै मनलाई शान्ति पनि हुन्छ। त्यही भएर पनि यसो कहिलेकाहीँ चाहिँ मन्दिर आउने गर्छु क्या साथीहरू। यो चाहिँ नजिकै छ, घरदेखि नजिकै भएको कारणले गर्दाखेरि पनि यो मन्दिरमा आएर यसो बस्दाखेरि चाहिँ एकदमै आराम पनि हुन्छ है साथीहरू, शान्ति पनि हुन्छ। र चाहिँ कस्तो लाग्छ साथीहरू है, जानकारी पनि गराउनुला साथीहरू। र धनेश्वर मन्दिर चाहिँ दमक 5 मा रहेको छ है साथीहरू। म पनि र साथीहरू तपाईँ मन्दिर आइसकेपछि चाहिँ के माग्नुहुन्छ साथीहरू, विशेष गरेर चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। म चाहिँ आत्मा शान्ति हुन्छ नि त मन्दिर आइसकेपछि, यसो बस्दा पनि मन्दिरमा अर्कै खालको एउटा एक खालको चाहिँ भाइब हुन्छ क्या साथीहरू, बस्दाखेरि एकदमै मनलाई शान्ति पनि हुन्छ। त्यही भएर पनि यसो कहिलेकाहीँ चाहिँ मन्दिर आउने गर्छु क्या साथीहरू। यो चाहिँ नजिकै छ, घरदेखि नजिकै भएको कारणले गर्दाखेरि पनि यो मन्दिरमा आएर यसो बस्दाखेरि चाहिँ एकदमै आराम पनि हुन्छ है साथीहरू, शान्ति पनि हुन्छ। र चाहिँ कस्तो लाग्छ साथीहरू है, जानकारी पनि गराउनुला साथीहरू। र धनेश्वर मन्दिर चाहिँ दमक 5 मा रहेको छ है साथीहरू। म पनि यहीँको हुनु चाहिँ घर। यो चाहिँ नि साथीहरू शिवजी बस्ने है, के भन्छ कैलाश पर्वत, कैलाश पर्वत कि के अरे साथीहरू, कैलाश पर्वत है साथीहरू। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ शिवजी बस्ने यो चाहिँ। र यतापट्टि चाहिँ यस्तो छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। र खै यहाँ शिवजी चाहिँ यता ठुलो चाहिँ बनाउनु भएको छ, यहाँ चाहिँ खासै छैन साथीहरू। र यस्तो छ है साथीहरू, यताको वातावरण चाहिँ तपाईँले देख्न सक्नुहुनेछ भने यतापट्टि चाहिँ यस्तो बस्ने पनि बनाइदिएको छ है। राति यस्तो यहाँ बस्न पनि सजिलो हुन्छ नि त साथीहरू, राम्रो पनि छ साथीहरू। यतापट्टि चाहिँ यस्तो फुलहरू पनि वरिपरि छ है, कस्तो राम्रो फुल्न आँटेको साथीहरू। हेर्नु त साथीहरू, कस्तो राम्रो यो चाहिँ फुल रहेछ साथीहरू, अर्को पनि फुल्न आँटेको रहेछ। त्यस्तै गरेर यता देख्न सक्नुहुनेछ है साथीहरू। यसमा पनि यस्तो फुल छ साथीहरू, यो कुन फुल हो कस्तो राम्रो साथीहरू। म चाहिँ धनेश्वर महादेव है साथीहरू, तपाईँले सुन्नुभएको छ नि, धनेश्वर महादेवमा छु साथीहरू है, मन्दिरमा छु। यो चाहिँ दमक 5 मा रहेको छ साथीहरू। र आज चाहिँ टक्कसँगले बेलुका बेलुका छ साथीहरू होइन, यसो मन्दिरमा आएको छु है साथीहरू। विशेष गरेर चाहिँ कहिलेकाहीँ यसो मन्दिरमा आउँदा पनि मन हल्का हुन्छ नि त साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म मन्दिरमा आएको छु। तपाईँहरू चाहिँ मन्दिर कतिको जानुहुन्छ साथीहरू, तपाईँहरूलाई जानकारी पनि गराउनुला साथीहरू। त्यही हो साथीहरू है, खुल्ला छ यहाँनिर, भजन कीर्तन गर्न पनि सजिलो छ कि साथीहरू यहाँनिर। र खुल्ला ठाउँमा छ, अब त्यति ठुलो एरिया नभए पनि एकदमै मिलाएर राम्रोसँगले बनाएको छ कि साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ है साथीहरू। यतापट्टि यो धनेश्वर जाने यहाँ अरू मान्छे पनि आउनुहुँदैछ, तपाईँहरूले देखिनु भएको छ नि। र यो पछाडि देखिरहनु भएको छ नि साथीहरू, यो चाहिँ धनेश्वर मन्दिरमा रहेको ठुलो है शिवको मन्दिर रहेको छ कि साथीहरू, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यस्तो छ है तपाईँहरू। साथीहरू, तपाईँ मन्दिर आइसकेपछि के माग्नुहुन्छ है साथीहरू, जानकारी गराउनु साथीहरू। म त खासै केही माग्दिनँ हौ साथीहरू, कति कुराहरू चाहिँ मागेर पनि पुरा हुँदैन कि साथीहरू, त्यही भएर पनि केही माग्ने। तपाईँहरू चाहिँ मन्दिर आइसकेपछि चाहिँ के माग्नुहुन्छ? हुन त मागिन्छ, शान्ति मागिन्छ होइन, खुसी मागिन्छ, त्यस्तो ठुला ठुला त केही माग्दिनँ हौ साथीहरू म त। तपाईँहरू चाहिँ के माग्नुहुन्छ जानकारी गराउनु साथीहरू। र भनिहालेँ नि साथीहरू, मैले चाहिँ आज चाहिँ धनेश्वर मन्दिरमा आएको छु है साथीहरू। यता मन्दिरको वरिपरि चाहिँ यस्तो छ क्या साथीहरू, बेलुका बेलुका भएको छ साथीहरू होइन। त्यही भएर पनि एकछिन भए पनि यो धनेश्वर मन्दिरमा चाहिँ टक्कसँगले बस्नको लागि यसो मन्दिर हेर्नको लागि आएको छु है साथीहरू। र मन्दिर आइसकेपछि मनमा शान्ति पनि हुन्छ नि त साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रायः गरेर म मन्दिर आउने गर्छु है साथीहरू। यसो फुर्सद हुँदाखेरि त प्रायः गरेर मन्दिरै पनि गइरहेको हुन्छु। कति ठाउँ चाहिँ अब फोटोहरू भिडियोहरू बनाउँदिनँ नि त साथीहरू, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले भिडियोहरू नदेखेको पनि हुनसक्छ। तर प्रायः गरेर चाहिँ मन्दिरहरूमा म गइरहेको छु, मन्दिरमा भिड पनि हुन्छ नि त साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ खासै यो भिडियो बनाइराखेको थिइनँ क्या साथीहरू। तर आज चाहिँ यसो मन्दिर आएको बेलामा चाहिँ भिडियो पनि बनाउन मन लागेर भिडियो बनाइरहेको छु ल साथीहरू। जो जो साथीहरूले चाहिँ मन्दिर गएर पूजा गर्नुहुन्छ फटाफट कमेन्ट चाहिँ गर्नु ल साथीहरू। सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्न छोड्नु भएन है साथीहरू। साथीहरू यस्तै हो साथीहरू है, यहाँनिर चाहिँ अब बेलुका बेलुका भएको छ, अब सायद बन्द गर्ने बेला पनि भयो होला साथीहरू। तर केही छैन साथीहरू, एकछिन भए पनि म तपाईँहरूसँग चाहिँ कुराकानी पनि गर्नेछु ल साथीहरू। पक्कै पनि तपाईँलाई मनपर्छ होला भन्ने लागेको छ। ल है साथीहरू, यो चाहिँ धनेश्वर मन्दिर रहेको छ है साथीहरू। मैले अघि बारम्बार भनिरहेको छु साथीहरू, यो चाहिँ दमक 5मा रहेको छ साथीहरू। सानो ठाउँमा भए पनि एकदमै राम्रो छ है साथीहरू मन्दिर। यहाँ चाहिँ यो मन्दिर पनि तपाईँहरू पनि आउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। यदि तपाईँ भगवान्प्रति विश्वास राख्नुहुन्छ भने चाहिँ पक्कै पनि यो ठाउँमा आउन सक्नुहुनेछ होला साथीहरू र पूजा गर्न सक्नुहुनेछ है साथीहरू। म पनि म्याक्सिमम् अघि भने नि साथीहरू, प्रायः गरेर चाहिँ म मन्दिर आइरहेको हुन्छु, भिडियो मात्र नबनाएको कि साथीहरू, नत्र चाहिँ धेरै अब भिडियोहरू अब कति ठाउँमा त बनाउन पनि मिल्दैन नि त साथीहरू, त्यही भएर पनि खासै भिडियो बनाइरहेको हुँदिनँ। तर आज चाहिँ यसो भिडियो बनाउन मन लाग्यो कि साथीहरू यहाँ आइसकेपछि, त्यही भएर पनि मैले तपाईँको लागि चाहिँ हेर्नु त चराचुरुङ्गीहरू पनि बिस्तारै हुँदैछ र बेलुका साँझ भइसक्यो क्या साथीहरू यहाँ चाहिँ। त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ मन्दिरबाट म यहाँ बिस्तारै बिस्तारै बाटो लाग्छु साथीहरू। हाम्रा सम्पूर्ण साथीहरूले, जो जो साथीले चाहिँ मेरो भिडियो हेरिरहनु भएको छ, सबैजना साथीहरू एकदमै आभारी पनि छु है साथीहरू। र बेलुका पख भएको कारणले गर्दाखेरि चाहिँ यहाँ पूजा भइरहेको छ उता भित्र चाहिँ साथीहरू, यता भित्र चाहिँ पूजा गर्दै हुन्छ। सायद सानो आवाज भएको कारणले गर्दा त्यति साह्रो सुनिँदैन होला साथीहरू। र सबैजना साथीहरूलाई तपाईँहरू पनि मन्दिर जानु होला, पूजा गर्न सक्नुहुनेछ है साथीहरू। ल यस्तै हो हाम्रो ठाउँमा रहेको मन्दिरको बारेमा पनि तपाईँलाई चाहिँ जानकारी दिएँ साथीहरू। र तपाईँहरू पनि मन्दिर आउन सक्नुहुनेछ, पूजा गर्न सक्नुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने चाहिँ मन्दिर आउनु होला साथीहरू। र यतापट्टि साथीहरू यो के भन्छ साथीहरू, यहाँ चाहिँ दियो प्रज्वलन गर्ने होला नि त साथीहरू होइन। यस्तो हुँदो रहेछ साथीहरू यहाँनिर चाहिँ। साथीहरू thank you, सबैजना साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है साथीहरू। ल यस्तै हो साथीहरू, त्यसै गरेर चाहिँ मैले शिवजीको पनि देखाइहालेँ साथीहरू। अब भने चाहिँ म घर गएँ ल साथीहरू।
अनि साथीहरू, मेरो भिडियो कस्तो लागिरहेछ साथीहरू है, सबैजना साथीले कमेन्ट गरिदिनु होला साथीहरू, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला साथीहरू। अनि सब्सक्राइब पनि गर्न नछोड्नु है साथीहरू, सबैजना साथीले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तै भिडियो लिएर आउने बाचासहित अहिलेको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई ल साथीहरू।